15जना नजोडिनेमा तपाईँको अब 77वटा जिल्ला वडासम्म पुगेको तपाईँको जेन–जीको टिम्सहरू होइन, यो त मेजोरिटी बहुमतले भन्ला नि त तपाईँको के गर्ने कसो गर्ने भनेर भन्दाखेरि होइन। एकजना सपोज मेरो मात्र फेसले मैले के भन्छु भन्दाखेरि नि समग्र हामी जेन–जीहरूको टिमहरूले चाहिँ के भन्नुहुन्छ भन्ने बुझाइलाई चाहिँ हामीले अलिकति सिरियसली लिनुपर्छ लाग्छ मलाई चाहिँ। त्यही भएर त्यसको लागि तयार गरेका छौँ हामीले। उहाँहरूलाई सङ्गठित भइसकेको छ, एक दुईजना साथीभाइहरू तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउने प्रयास
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जारी नै छ। यसमा चाहिँ
त्यस्तो चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेन–जीहरूको चुनाव हो यो भन्नुहुन्छ,
माग नभइकन कसो चुनाव हुन्छ? माग पुरा नभइकन कसो चुनाव हुन्छ होइन?
फागुन 21 गते तपाईँले पनि तोक्नु भयो होइन?
तपाईँले भनेर मैले तोकेको त छुइनँ यसमा त होइन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है।
हजुर।
किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेन–जीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि गिरिबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नि मैले जेन–जीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्ने पऱ्यो सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नुभयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि, हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामीहरू रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेन–जीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँको, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँ कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भएमा क्या। भनेपछि अर्काको सरकार आयो भने हामीले के गर्छौँ होला? हामीले हाम्रो सरकार भनेर हामीले भन्दाखेरि नराम्रो काम गर्ने त हामीले आवाज उठाउनु पर्दैन। त्यसो म पनि र हामी सबैजना जेन–जीहरूलाई चाहिँ होइन यो चाहिँ हामीले बनाएको मान्छे, उसको विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भन्यो भने त यसको लागि त लडेको होइन नि त हामी त होइन। नराम्रो मान्छेको विरुद्ध, नराम्रो व्यवस्थाको विरुद्ध लडेको हो नि त। त्यही भएर उहाँको विरुद्ध चाहिँ अहिले हामीले बोलि नै रहेको छौँ। अरू केही छ क्वेसन?
जस्तो जेन–जीका लिडरहरू र जेन–जीहरू चाहिँ कतिपय पार्टीमा अवगत हुँदैछन् र जोडिँदैछन् भन्ने कुरा आइरहेको छ र विभिन्न पार्टीका नेतृत्वकर्ताहरूले पनि जेन–जीहरू हामीसँग वार्तामा आइरहनु भएको छ, हामीसँग मिल्दै हुन्छ भनिरहनु भएको छ। निराश हुनुहुन्छ यस कुरादेखि जनता?
हुन्छ अब होइन, यस्तो अब यस्तो छ तपाईँको होइन, सबैजनाको आफ्नो व्यक्तिगत धारणा हो नि त, त्यो त उहाँहरूको व्यक्तिगत चोइस हो नि त। त्यो फ्रिडम त हामीले त्यही भएर त तपाईँको अहिले हामी भनौँ एउटा डेमोक्रेटिक कन्ट्रीमा छौँ अहिले हामी होइन। उहाँहरूको चोइस उहाँलाई बोलाएर उहाँहरूलाई तानेर ल्याउने त होइन नि त। आफ्नो देशको लागि जसले राम्रो बोल्न सक्छ, जहाँ चाहिँ विचार मिल्छ त्यहीँ जाने हो। उहाँहरूको विचार उतापट्टि मिल्यो भने उहाँहरू उता जाँदा ठिकै हो। हाम्रो त देशप्रति मात्र हाम्रो विचार छ, त्यो बाहेक हाम्रो व्यक्तिगत स्वार्थ तपाईँले देखिहाल्नु भयो। म तपाईँसँग अहिले रोडमा छु, नत्र म त्यहाँ मन्त्री पदमा हुन्थेँ होला अहिले होइन। त्यही भएर चाहिँ हाम्रो विचार भनेको देशप्रति मात्र छ, उहाँहरूको इच्छा अनुसार उहाँहरू जानुहुन्छ नि त, त्यसमा रोक्ने कुरा त भएन नि त हामीले।
हस्, धन्यवाद।
हस्, thank you.